लाइन बस्नुपर्ने भयो।
बल्ल बल्ल नसक्ने, बल्ल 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 प्लेन चुकिसकेको थियो है। आउनु आउनु परेन, भित्र अड्केको थियो।
उहाँ बिग सरले ढिला गर्नुभयो क्या, अरू त्यस्तै हो, त्यही भएर टिकट नपाएको भन्न नमिल्ने होला। फाइनल्ली हतार हतार भए पनि टिकट चाहिँ पाइयो है सर, ढिलै भए पनि, झगडा गरेर भए पनि, तर एयरपोर्टमा होइन झगडा गरेको चाहिँ उतातिर हो। अब चाहिँ हामी जानुपर्ने हुन्छ, हामीले टिकट पाइसक्यौँ हामी चारजनाले। अब सर के छ?
हामी जस्तो हतार को छ र यार जिन्दगीमा?
हो यति हतार
समाज सेवा गर्नु छ, मान्छेलाई उद्धार गर्नु छ, धेरैजनाको उद्धार गर्नु छ। हामी जस्तोलाई गाह्रै छ।
हतार हतार भए पनि लगभग लगभग आइपुग्यो है दाइ सर, पाइयो है।
आइपुग्यो आइपुग्यो, पाइयो, फाइनली पाइयो।
सानो प्लेन छ क्या आज त फेरि। अब फर्किसक्यौँ हामी काठमाडौँमा। अब चाहिँ हामी काठमाडौँमा फर्किसकेका छौँ। अब हामी अरू काम गर्नुपर्ने हुन्छ। राजकुमार दाईको चाहिँ अहिलेलाई थोरै टाइम लाग्ने भएको हुनाले हामी चाहिँ यहाँदेखि जानुपर्ने छ। अस्ति पनि मैले यस्तै गरेको थिएँ, सेम गर्नुपर्ने भयो। बोर्डिङ पनि च्यातिसकेर अब चाहिँ हामी भित्र जानुपर्ने हुन्छ है, लाइन बस्नुपर्ने भयो।
बल्ल बल्ल नसक्ने, बल्ल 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 प्लेन चुकिसकेको थियो है। आउनु आउनु परेन, भित्र अड्केको थियो।
उहाँ बिग सरले ढिला गर्नुभयो क्या, अरू त्यस्तै हो, त्यही भएर टिकट नपाएको भन्न नमिल्ने होला।
05।
म चाहिँ गेटमा अड्केको अड्कै भएँ। यो चाहिँ सुर्खेत
धन्दै
ग्राउन्ड एन्ड धेरै धेरै धन्यवाद है बुद्ध एयरलाई। टोली चाहिँ सिधै अगाडि नै जानुपर्ने भयो, झन् लास्टमा पाएर अगाडिको सिट। विक्रम सर के छ?
हजुर, एकदम ठिक छ।
रिसाउनु चाहिँ किन रिसाउनु?
को?
विक्रम सर भयो नि अब, भयो नि अब, पाइयो नि हो।
म किन रिसाएँ? पाइयो। पल्लोपट्टिकोहरू सबै सकियो अरे, उतापट्टिको अझै बाँकी छ।
कहाँको?
बुझौँ न, बुझिदिनु पऱ्यो।
ए धन्न विक्रम सरले गर्दा, विक्रम सर यदि नआउनु भएको भए आज हामी सुर्खेतमा बस्नु पर्थ्यो है।
मैले गर्दा नि। मैले 85ले कुरा गरिदिएको छु कि सर।
तपाईँलाई चाहिँ के लाग्छ, विक्रम सरले गर्दा भइरहेछ?
एकदम मात्र विक्रम सरले गर्दाखेरि भएको हो यो सम्भव छ, उहाँले गर्दा मात्र भएको। उहाँ पहुँच मान्छे अन्त सिधै मन्त्रीसँग
अहिले चाहिँ हामी कुन अनि उता के अरे एयरपोर्ट के अरे बस पार्कमा चाहिँ सिधै झगडा पार्ने फेरि।
होइन। अब उहाँ त अलिअलि आफ्नो पावर शक्ति त देखाउनु पऱ्यो नि त, विदाउट शक्तिको मान्छे त होइन नि त। अनि
ऊ प्लेन पनि घुम्यो सर, हेर्नु ठ्याक्कै हामीलाई कुरा रहेछ कि, ठ्याक्कै हेर्नु न।
हो रहेछ है, हामी लास्टमा आएर
हामी लास्टमा अनि टिकटै थिएन त हाम्रो, लास्टमा टिकट भयो त अनि कहाँदेखि हुन्छ त।
अब यो राजको कुरो नखोलौँ होइन,
ल सर, ए यताको इन्जिन मात्रै खुलेछ, उताको इन्जिन त खुलेकै छैन रहेछ होइन?
यता तेल छ होला नि त।
होइन उता पनि तेल होला त अनि।
नमस्ते आदरणीय यात्री महानुभावहरू, बुद्ध एयरको तर्फबाट कप्तान आशिष बस्नेत र अन्य उडान कर्मचारीहरू बुद्ध एयरको ATR 72 विमानमा हार्दिक स्वागत गर्दछौँ।
कहाँनिर
हाम्रो काठमाडौँसम्मको उडानको समय 1 घन्टा 10 मिनटको हुनेछ र हामी 15,500 फिटको उचाइमा हुनेछौँ।
यो प्लेन उडाउने केटी मान्छे हो कि केटा मान्छे हो?
आफ्नो सुरक्षाको लागि सिटको पेटी बाँध्नुहुन, सिटलाई सिधा राख्नुहुन, झ्यालको सिट खुल्ला राखिदिनु होला र आफ्ना हाते झोलाहरू
थकाली थकाली थकाली
थकाली
सिटमाथिको सामान कक्ष अथवा आफ्नो अगाडिको सिटको मुनि राख्न हुन अनुरोध गर्दछौँ।
बोल्ने चाहिँ हाम्रो एयर होस्टेस बाट
सुरक्षाको कारणले गर्दा स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युतीय उपकरण यो विमानबाट नउड्नेसम्म प्रयोग नगर्न हुन
धन्यवाद यार, धन्न म त तर्सेको यार। खुलेछ उता पनि।
15,000।
अनुरोध गर्दछौँ।
चस्मा किनेको सर, तपाईँको चस्मा खोइ त?
Good afternoon, dear valued passengers. On behalf of Buddha Air Captain
हाम्रो सरले र मैले चाहिँ विशाल बजारबाट किनेको होइन,
Ashish Basnet and the entire crew would like to welcome you on board this
विशाल बजारको कालो चस्मा
विशाल बजारको कालो चस्मा लगाएर आज हामी काठमाडौँ आउँदैछौँ है।
ATR 72 aircraft. We shall reach Kathmandu in 1 hour 10 minutes and start flight at an altitude of 15,500 feet.
आज चट्ट Sameer Bhatt जस्तो देखिनुहुन्छ यार।
For your own safety, please fasten your seatbelts whenever you are seated.
कुन एङ्गलले देखिन्छ? नयाँ चस्मा किनेको कस्तो छ कमेन्ट गर्नु पर्ला है।
Keep your seat in an upright position with the seat open and storage and carrying the overhead bin under the seat in front of
Sameer Bhatt
Sameer Bhatt छु र उहाँले मलाई उचालेर यसरी पछार्नुहुन्छ नि बेला बखतमा,
you. For safety reason, please switch off all the non-medical electronic devices during takeoff and landing.
होइन होइन,
मजै लाग्छ एकचोटि जे पनि।
In accordance with the aircraft and air safety regulations, we request you to strictly comply with all aviation safety and security instructions, such as not to smoke, including e-cigarette, and consuming alcohol, not to use your mobile phone and photography,
लास्टमा तपाईँ र म चाहिँ सँगै भएछ म sir book पढ्ने। Sir तपाईँलाई म एउटा क्वेसन सोध्छु है, प्लेनमा दुईवटा pilot किन राखेको हुन्छ खास गरिकन?
एउटा मेन पाइलट हो, अर्को को pilot हो क्या।
videography, not operating the emergency exits without the instructions of flight attendant, and to follow the
खास किन एउटा पाइलटले पनि प्लेन त उड्छ नि?
होइन, In case उसलाई पिसाब आउन सक्छ एक घन्टाको यात्रामा, उसलाई भोक लाग्न सक्छ, अनि चाहिँदैन त।
instructions of crew member. Failure to do so will be punished in accordance with the law of civil aviation. Thank you. कृपया ध्यान दिनुहोला, यहाँहरू समक्ष सिटको पेटी प्रयोग गर्ने विधि प्रदर्शन गर्दछौँ।
अनि सधैँभरि पाइलटले नै उडाउनु पर्छ है, सिक्नु परेन उसले,
यो पेटीको बकल अर्को पेटीको बकलमा यसरी बसाई सजिलैसित लगाउन सकिन्छ।
ए
सिक्नु पनि त पऱ्यो नि त को
यो फितालाई यसरी तानेर कस्न
त्यस्तो हो।
पाइलटहरूले नयाँ
सकिन्छ।
ल
गोलकलाई यो बकल
है।
चस्मा लगाएर सोध्छु।
यसरी उठाएर खोल्न सकिन्छ।
ल तपाईँको इन्फर्मेसनलाई धेरै धेरै।
यस विमानमा चारवटा सङ्कटकालीन द्वारहरू छन्, जुन सङ्कटकालीन अवस्थामा मात्र।
अब उहाँले सिकाउँदै हुनुहुन्छ उता।
प्लेन हिँडिसक्यो। अनि बिग सर के छ तपाईँको एकदम धारणा मलाई चाहिरहेको छ क्या बिग सरको
मेरो धारणा के विषयमा दिउँ त? अब अहिले यो प्लेनको विषयमा, अन the वेको विषयमा अब भन्नुपर्दा हामी बुद्ध एयरमा छौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
अन the वेको विषयमा हामी। हजुर चस्मा लाउन
बल्ल बल्ल टिकट पाइयो, हामी एकदम इमर्जेन्सीमा छौँ।
बुद्ध एयरलाई धेरै धेरै आभार के छ, धेरै धन्यवाद हो।
धन्यवाद छ, धन्यवाद छ।
बुद्ध एयर विशेष गरी सुर्खेतका कर्मचारीहरूलाई
अनि कर्मचारीहरूलाई एकदम धन्यवाद छ।
को को हेर्दै हुनुहुन्छ सुर्खेतको कर्मचारी तपाईँको आफन्त कोही हुनुहुन्छ भने उहाँहरूलाई यो भिडियो पुर्याइदिनु होला, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
मेन्सन गरिदिनु होला।
है
क्याप्टन बोली।
क्याप्टेन बोलेर टेकअप भनिसक्नु भयो, अब केही क्षणमा अब टेकअप घुमिसक्यो प्लेन, अब टेकअप गर्नुपर्छ, त्यसपछि चाहिँ हामी जानुपर्छ होइन। हाम्रो उडान अवधि 1 घन्टाको हो। म पनि क्याबिन क्रू बन्छु क्या हो के हो?
1 घन्टा 15 मिनट। हो, तपाईँलाई देखिन्छ त्यस्तै।
ल देखिन्छ है। ल हेर्नुहोस् सर प्लेनको पावर।
कत्रो स्पिड हो त?
ए
600,000।
कानले गर्दा सरले कान दुख्नुपर्ने अवस्था भेटिरहेछ हेर्नु प्लेनको स्पिडले गर्दा। अह अब यही बेला चाहिँ ल जमिन छोड्यो भन्छ, कानै गयो होइन अब त
गरेन। यता त होइन होला।
सुर्खेत। अब घर पत्ता लगाउनु पर्छ ल सर।
को त तपाईँ गइसक्यो,
होइन प्लेन यस्तो हुन्छ, यस्तो हुन्छ प्लेन अहिले,
उता जाँदैन
अब ढल्किहाल्छ नि प्लेन। विक्रम सर र खेम सर चाहिँ यता साइड हुनुहुन्छ, बिग सर र म चाहिँ यो साइड
त, कटिसक्यो।
है। थोरै मिस्टेक भयो, ए देखिरह तर यो हो अब, तर ठिकै छ। अब यो साल चाहिँ तपाईँले घर हेर्न पाउनु भएन, अर्को साल देखाउँला है। के हो सर?
हो, आउँदै गर्दा
ठ्याक्क विङमा परिरहेछ क्या सर है? अच्छा केही सरले क्लियर गर्दै हुनुहुन्छ, ल सर क्लियर गरिदिनु त।
सरको डाउट चाहिँ यो हो कि यहाँ बादलै बादल हुँदाखेरि कतै पहाडमा ठोकिन्छ कि भन्ने उहाँको डाउट थियो। म भन्ने चाहिँ यो पहाड हिसाब गर्दा कति मिटर माथि हुन्छ भन्दा पहाडहरू है, यहाँको अग्लो पहाड भनेको 3000 मिटर, अति नै भयो 3000 मिटर। हिमालहरू भनेको 8000 मिटर हुन्छ। यो प्लेन अहिले उड्दै गरेको हिसाब गर्दा यो पहाडको माथि करिब हामी 5000 मिटर उडिरहेको छौँ क्या। फिटको हिसाब गर्दाखेरि 18,000 फिट जति उडिरहेको छौँ माथि। तसर्थ
त्यो समुद्री सतहबाट हो कि डाँडैबाट? आठ अब कस्तो?
समुद्री सतहबाट एउटा पहाड समुद्री सतहबाट अग्लो पहाड भनेको 3000 मिटरको हुन्छ। लेक पहाडहरू जहाँ चाहिँ चिसो हुन्छ, कठ्याङ्ग्रिँदो जाडो हुन्छ, त्यो पहाड चाहिँ 3000 मिटरको हुन्छ होइन। अब हिमालहरू चाहिँ 8000, ठुलो पहाड त 8000को छ, नेपालमा 8000को पहाडहरू छन् मिटरको। हामी चाहिँ अहिले 5000 समथिङमा उडेको हुन्छौँ क्या। तसर्थ पहाडसँग ठोकिने चाहिँ हुँदैन होइन,
ए हो यस्तै तल झऱ्यो भने चाहिँ के हुन्छ? हो यस्तो तल झऱ्यो भने चाहिँ के हुन्छ? मन चिसो हुन्छ कि नै?
मलाई चाहिँ हुँदैन त्यो, किनभने त्यो विङ्सहरूले त्यो ब्यालेन्स मिलाउनु पर्ने हुन्छ क्या अब होइन।
छोक्यो।
हामी पनि त हिँड्दा पनि त जिउलाई अलिकति मध्यम मध्यम कहिले काहीँ यसो उसो गर्छौँ नि त। त्यही भएर यो पनि बादल, कुनै कुनै बादलहरू चिसो हुन्छ, टक्रक्क भइसकेको हुन्छ, त्यस्तोलाई पनि त उयो गर्नु पर्यो नि त होइन।
ए त्यस्तो हो। सरले डाउट क्लियर गर्दै हुनुहुन्छ कि प्लेन हल्लिँदा पनि सायद किन हल्लाउने, तलमाथि किन गर्ने भन्थ्यो, विङ्सले के के हुन्छ अरे सर? चिसो तातो भएको हुनाले सर।
विङ्सले गर्दाखेरि
ए के तपाईँ पनि पाइलट त पढ्नु भएको होइन पहिला कि के हो?
मैले अध्ययन गरेको,
ए अध्ययन गर्नुभएको? ए
पढेको होइन, अध्ययन गरेको।
अध्ययन र पढाइमा एउटा
लिटिल नलेज मोर डेन्जरस भन्छ नि, यही खाले मात्र हो क्या, अरू केही पनि होइन।
त्यही हो सर। ल ठिक छ। सरले भन्नुभयो कि प्लेन तलमाथि गर्दा डराउनु हुन्न, यो ब्यालेन्स मात्रै मिलाएको भन्ने कुरा छ होइन?
हो,
त्यही त हो नि, त्यही हो।
ड्रोन उडाउनु भएको छ?
उडाएको छु।
अब ड्रोन उडाएको र प्लेन उडाएको लगभग लगभग
अनि ड्रोन उडाउँदाखेरि ब्यालेन्स चाहिँ गर्नु पर्दैन, त्यो त आफै बस्छ त सर, तर खिच्दाखेरि चाहिँ
होइन, त्यो पाइलट मोडमा राख्यो भने ब्यालेन्स बस्छ। तपाईँले छोडिदिनु भयो भने त त्यो अटोमेटिक त्यो
प्लेनमा है हामी, मैले त बस सम्झिरहेको थिएँ। धन्न।
बस जस्तो उयो छ र, बस जस्तो छ र प्लेन।
होइन, मैले त झ्याल खोल्ने, अब हामी बसमा चढ्ने बानी परेको, त्यही भएर के
यहाँ त झ्याल खोल्यो कि सक्यो, कति होला यो बाहिर हावा।
है। यसो जिस्केको है सरसँग। के गर्नु त अब, कामै छैन यहाँ, यस्तै छ। बिजोकलाल जिन्दगी खपरलाल
बाहिरको भिजिबिलिटी पनि छैन होइन, नत्र यसो हेर्दै गफ गर्दै
हो। दामी छ त बाहिर त। अब त एकैछिन मात्रै प्लेन हल्लिन आएको चाहिँ, तर हल्लिएन होइन।
त्यहाँ त खासै देखेको छैन। उयोमा आइसक्यो जस्तो छ।
आऊ बस आडैमा, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल होइन। गाउँहरू त नदेखिँदो रहेछ फोनमा त।
ऊ यहाँ देखिन्छ त, ऊ त्यहाँ हेर्नु,
खेत
गाउँै देखिँदो रहेछ।
देखिरहेको छ।
तनहुँ एरिया जस्तो छ। ए खोला जोडिन लाग्यो।
कहाँ पुग्यौँ होला सर यो?
हामी मुग्लिन छेउतिर आइपुग्यो, मुग्लिन छेउतिर आइपुग्यो।
मुग्लिन? यो खास यो त्रिशुली हो?
गण्डकी र त्रिशुली आउँदैछ यताबाट,
आमामा कस्तो घुमेको है यो त।
उताबाट आउँदैछ त्रिशुली,
यो सर यता आइरहेको कि गइरहेको तलतिर?
यता तल गयो।
यो यता पछाडितिर गइरहेको?
हो
सर पाल पऱ्यो क्या, पानी खस्यो।
हातबाट अब देखियो, यहाँ एउटा बेनी देखियो, यहाँ एउटा
हजुर। ल है, अब चाहिँ हामी काठमाडौँ लगभग यो नजरा चाहिँ उता देखियो, काठमाडौँको नजरा हो।
बलुवै बलुवा देखिन्छ,
कस्तो खोला जस्तो देखिरहेछ है। हुन्छ
खोला जस्तो, बगर जस्तो नि, सेतै बलुवै बलुवा, ढुङ्गै ढुङ्गा जस्तो,
बगर। ल यो चाहिँ कृषि फार्महरू ढुङ्गै ढुङ्गै।
घरै घर हो तर ढुङ्गै ढुङ्गा देखिन्छ।
अह क्या ढल्केको, क्या चिज आउँछ है। जहिले पनि फ्यानको चाहिँ म पढ्छु कि म।
कति घर छ, कति घर छ।
घर त गन्नुपर्छ सर, ढ्वाक्क हुन्छ हेर्नु सर एकछिनमा। अब ऊ त्यो मन्दिर कुन हो सर?
स्वयम्भू, स्वयम्भू
यो स्वयम्भू हो र होइन?
हो।
ए ढ्वाक्क गयो त्यो।
उयो रातो उयो हाम्रो उयो राजकुमार बस्ने
काठमाडौँ सहर हेर्दा लाग्छ रहर। यो चाहिँ छाउनी यहाँ रहेछ।
यो ठुलो ठुलो बिल्डिङ पनि छ नि, दुई चारवटा त ठुल्ठुलो बिल्डिङ पनि।
छाउनी
कति कति तल आएछ त्यो ठुलो बिल्डिङ।
यो त हयात हो यो त।
होटल आयो त हो।
कलङ्कीतिर माथिबाट आइँदो रहेछ क्या, घरहरू ठ्याक्कै देखिँदो रहेछ। टुडिखेल। अब एयरपोर्ट आइयो, पर एयरपोर्ट यहाँ ल्यान्ड हुने हामी। अब ल्यान्ड हुने त्यहीँ त है सर हामी यहाँ। अब हाम्रो जम्बो टोली काठमाडौँ ल्यान्ड भइसकेको छ। दुईजना उता बस्नु भएको छ होइन। उहाँहरूलाई चाहिँ आज प्लेनमा राम्रै भयो भन्नुभएको छ। त्यस्तो एक्सपिरियन्स चाहिँ नट मिल्दैछ प्लेन, यसो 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 हुँदैछ, तर हामी अब जानुपर्ने हुन्छ एयरपोर्टमा। नगई नै लगिहाल्छ, नभए जानुपर्ने हुन्छ भनेर हुन्छ र अब जानै पर्यो है। बिग सरको यता फेरि अब ल्यान्डिङ गर्ने बेलामा है, अब हेर्नु कतिको हल्लाउँछ, हातमा त्यतिकै राखेको छ स्ट्यान्डमा।
तपाईँ त उड्न लाग्नु भएको थियो त फेरि यस्तो गरेर।
आदरणीय यात्रु महानुभावहरू, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ।
डर लाग्छ मलाई जहिले यो ल्यान्ड भएको बेला त।
बाहिरको तापक्रम 26 डिग्री सेल्सियस छ।
यस्तो गर्नुभएको त सरले झन् देखाउनु लाग्दै थियो, देखाएन।
सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म र जहाज पुरा नरोकेसम्म सिटको पेटी नफुकाल्नुहोला।
अब चाहिँ हामी ल्यान्ड भइसक्यौँ काठमाडौँमा। सर आइयो है काठमाडौँमा है, स्वागत छ है तपाईँलाई काठमाडौँमा।
सिटमाथिको सामान कक्ष खोल्दा कृपया ध्यान पुर्याउनु हुन अनुरोध छ। कतार आशिष बस्नेत र अन्य उडान कर्मचारीहरूमा आभार प्रकट गर्दछौँ। साथै जहाजबाट ओर्लिनु अघि आफ्ना सामानको जाँच गर्नुहुन अनुरोध गर्दछौँ। शुभ सन्ध्या, नमस्ते। Dear valued passengers, we have landed at Tribhuvan International Airport, Kathmandu. The outside temperature is 26 degrees Celsius. Please do not unfasten your seatbelt until the fasten seatbelt signs are switched off and the aircraft comes to a complete stop. Please be careful while opening the overhead bins, Captain
यसको त इन्जिनै निकालेर रहेछ होइन,
Ashish Basnet and the entire crew would like to thank you for flying with Buddha Air and look forward to serving you again.
यही प्लेनको इन्जिन हो भन्छ। दुईवटा इन्जिन, आमा कति धेरै काम गर्ने मान्छे।
We would also like to request you to check your personal belongings before leaving the aircraft. Have a pleasant evening. Namaste.
Load ब्यालेन्सका कारणले गर्दा हामी एयरपोर्टमा एकछिन बस्नुपर्ने, एयरपोर्टमा होइन प्लेनमै हामी बस्नुपर्ने भएको हुनाले सरले फोन सोन निकालेर बसिसक्नु भएको छ।
एकदम ढुक्क आउनुहोस् है सर, केही चिन्ता नलिनु होला है।
यता म पनि फ्लाइट मोड खोलेर बसिसकेको छु। अब केही बेरमा हामी यहाँदेखि बाहिर निक्लिँदैछौँ। अब चाहिँ हामी लोड ब्यालेन्स भइसक्यो हाम्रो। अब लोड ब्यालेन्सका कारणले नमस्ते है। आज नमस्ते गर्ने नभएको कारणले गर्दा मैले नमस्ते गरिदिएँ। जेसुकै होस्, नमस्ते मान्छे गर्ने मान्छे नभएको भएर मैले नमस्ते गरिदिएँ आज। यताको बसमा जाउँ सर, त्यो बस प्याक भइसक्यो, अब हामी यो बसमा जानुपर्छ। सर ओर्लिँदै हुनुहुन्छ हाम्रो खेम सरजी, खेमजी, खेम लुङ्गा। हामी सुर्खेतबाट फर्किसक्यौँ, अब काठमाडौँमा आइसक्यौँ। र हाम्रो कस्तो लाग्दैछ काठमाडौँमा आइपुग्यो है सकुशल?
अस्मिता तामाङले फोन गर्यो।
मेरो आन्टी कस्तो लाग्दैछ सर?
हाम्रो काम चाहिँ राम्रो भयो होइन।
राम्रो। हजुर सर, हजुर।
हाम्रो
यो प्लेनले हामीलाई लिएर आइदियो।
भयो।
यो प्लेन उतै अर्को
तामाङको घर निर्माणको लागि चाहिँ हामी पूर्व जानेछौँ र घर पनि तत्काल हामी निर्माण गर्नेछौँ, किनकि उहाँहरूको बस्ने
पूर्व जानेछौँ। एकदम आयो है, आयो काठमाडौँ आयो, काठमाडौँ आयो, काठमाडौँ आयो,
आयो।
आयो आयो काठमाडौँ आयो। अब चाहिँ लगभग लगभग सर के बस चढ्ने हो? बस
कहाँ जान्छ?
सोध्नु नि कहाँ जान्छ? सरले चाहिँ यहाँ बस चढ्ने भन्ने एउटा आइडिया निकाल्नु भयो। अब सायद
हामी यहाँ काठमाडौँ आइसकेको घोषणा गर्न चाहन्छु।
घोषणै गरिदियो।
सरले घोषणा गर्नुभयो तिनजुरे टिम काठमाडौँ आयो भनेर।
किनकि हामी खुसी छौँ।
अब चाहिँ हामी काठमाडौँ आइसक्यौँ है। अब हाम्रो उता राजकुमार दाईको काम के के भयो त तपाईँहरूलाई थाहा छँदैछ। हामीले अब भिडियोहरू पनि बनाएर अपलोड गरिसकेका थियौँ। र अब चाहिँ हामी यहाँदेखि के अरे सुर्खेतदेखि काठमाडौँ आइसक्यौँ, एयरपोर्टमा ल्यान्ड भइसक्यौँ। तर अलि समस्या टिकट सिकटको समस्या थियो, तर सबै कुरा सल्भ भएर हामी आइसकेको छौँ। अहिले डोमेस्टिक बाहिर यो बस पनि उता जानलाई भइसकेको छ। अब केही समयमा हामी आफ्नो घरमा पनि पुग्नेछौँ वा आज केही काम हुनेछ वा त काम गर्नेछौँ। यदि काम भएन भने चाहिँ आज हामी रेस्ट गर्नेछौँ र भोलिबाट फेरि काममा निरन्तर हुनेछौँ।
कस्तो हुँदैछ, भयो कि भएन भन्ने विषयमा एकदमै चासो दिनुभएको छ।
आजको लागि चाहिँ यस्तै हो।
उहाँहरूलाई पनि हामी यहीँबाट जानकारी गराउँछौँ।
अब राजकुमार दाईको नागरिकता बन्नलाई चाहिँ केही समय लाग्ने भएको छ र त्यो कुरा तपाईँहरूलाई अवगत नै छ, थाहा छँदैछ।
हजुरहरूलाई
अब नागरिकता केही समय लाग्छ, त्यसपछि चाहिँ हामी केही अरू काम नयाँ काम गर्नका लागि हाम्रो सल्लाह हुँदैछ, हाम्रो केही हाम्रो जुन आन्तरिक डिस्कस हुँदैछ, हामी त्यसपछि चाहिँ फेरि तपाईँहरूलाई देखाउने नै छौँ के के गर्दैछौँ भनेर।
नागरिकता चाहिँ उहाँको बन्ने प्रोसेसिङ छ, बन्छ, 100% बन्छ भन्ने हामी यहीँबाट हामी जानकारी गराउँछौँ। हामी हिजो मात्रै भर्खर सुर्खेत जिल्ला प्रशासन कार्यालय, त्यहाँका कर्मचारी, त्यहाँका अधिकृतहरूसँग पनि हामी बसेर होइन अफ क्यामेरा छलफल।
हामी अहिलेलाई चाहिँ हामी।